ओके, सो हामीले सिक्दै गरेको कुरामा म तपाईँलाई जानु चाहन्छु छिट्टो छिटो। यो नक्सालाई तपाईँले देखाइदिनुहोस्। चारवटा कुरालाई हामीले एड्रेस गर्दैछौँ। अनि चारवटा कुरा चाहिँ के के थियो भन्दाखेरि चाहिँ यरोबामको पाप के थियो भनेको, what was the sin of Jeroboam, हामीलाई थाहा छ यो है। ऊ कस्तो थियो? कम्पिटेटिभ थियो, त्यहाँदेखि ऊ कन्ट्रोलिङ थियो, अनि उसले झुट बोल्थ्यो, अनि झुटलाई उसले इस्टाब्लिस पनि गर्यो। सो त्यो झुटलाई चाहिँ उसले कसको रूपमा इस्टाब्लिस गर्यो? सुनको बाछाको रूपमा उसले इस्टाब्लिस गर्यो। अनि कसरी त्यो पाप गर्यो भन्दाखेरि चाहिँ शैतानलाई पनि एउटा पापलाई पृथ्वीमा ल्याउनुको लागि चाहिँ त्यसलाई पनि त्यसको पनि तरिका छ। सो त्यसले कसरी गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले नम्बर 1 फल्स वर्सिपर्सहरू है। आज थुप्रोजना नानीहरू वर्सिपर्सहरू छ, तर हामी पुरा चेक गर्छौँ यहाँ आउँदाखेरि, अनि हामी भन्छौँ तिम्रो लाइफ सफा छैन नआऊ, तिमी फल्स वर्सिपर भन्छ, शैतानको तिमीले काम गर्दै गरेका हुन्छौ। सो त्यसले गर्दा हाम्रो हातहरू सफा राख्नुपर्छ। बाइबलले भनेको छ, ए पापीहरू हो तिमीहरूको हातलाई धोव, ए दोमनकोहरू हो तिमीहरूको हृदयलाई शुद्ध पार, तिमीहरू पश्चाताप गर, रुव भनेको छ। सो शैतानलाई चाहिँ के चाहिन्छ? फल्स वर्सिपर। प्रभुलाई चाहिँ के चाहिन्छ? True worshipper. So शैतानलाई चाहिँ जे ओरिजिनल छ त्यसको अपोजिट चाहिन्छ। सो के गर्यो? अपोइन्टेड फल्स वर्सिपर। त्यहाँदेखि के गर्यो? Sacrificed on self created altars. आफैले बनाएको वेदीहरूमा के गर्नु थाल्यो? बलिदान गर्नु थाल्यो। त्यहाँदेखि के गर्नु थाल्यो? नेक्स्ट उसले फल्स फिस्टहरू पनि स्टार्ट गर्यो। जुन कुरा बाइबलमा लेखेकै छैन, जुन चाडहरू जुन पर्वहरू बाइबलमा लेखेकै छैन, त्यसलाई उसले स्थापित गर्न थाल्यो। अनि त्यसको बादमा लास्टमा के गर्यो भन्दाखेरि चाहिँ उसले आफ्नै डेट्स अनि मन्थ्सहरूलाई के गर्न थाल्यो? उसले इस्टाब्लिस गर्न थाल्यो। सो यो चाहिँ त्यसको तरिका थियो। अनि किन चाहिँ गर्यो त यरोबामले भन्दाखेरि चाहिँ हामी पोइन्ट अब त्यहाँ छ पिट अफ फुलिसनेस भन्ने। किन चाहिँ उसले यो पाप गर्यो भन्दाखेरि चाहिँ किनभने बालकको हृदयभित्र के छ? हजुर, खुब मूर्खता छ है। खुब मूर्खता भएको कारणले गर्दाखेरि उसले त्यो गर्यो। अनि त्यो चाहिँ एउटा गहिरो एउटा के जस्तो हो, कुवा जस्तै हो। अनि त्यो मूर्खताको कुवाभित्र त्यो मान्छे पसिरहेको हुन्छ। अनि यदि त्यो मूर्खताको कुवाबाट उसलाई कसैले निकालेन भने चाहिँ के हुन्छ? ऊ त्यही कुवामै बसिरहन्छ। सो त्यसको परिणाम चाहिँ के भयो त? What was the consequences? Israel चाहिँ के भयो? नेसन अफ इजरायल चाहिँ के भयो? दासत्वमा गयो। दासत्वमा गयो। एउटा मान्छेको पापले गर्दाखेरि के भयो? नेसन अफ इजरायल गयो। सो तपाईँलाई मैले अस्ति यो देखाउँदै थिएँ लास्ट टाइम है, इजरायलको नेसन कस्तो थियो भनिकन। So United Kingdom of Israel थियो, त्यहाँदेखि किङडम अफ इजरायल भयो र किङडम अफ जुडामा दुईवटा कुरामा डिभाइड भयो है। के कुराले डिभिजन ल्याउँछ अरे नानीहरू? डिभिजन केले ल्याउँछ? हजुर, पापले ल्याउँछ। डिभिजन चाहिँ जहिले पनि पापले लिएर आउँछ है। पाप छ भने चाहिँ नि जहिले पनि डिभिजन आउँछ, विभाजन आउँछ है। एउटा घरमा छोराछोरी आमा बाउको बिचमा कति बेला विभाजन आउँछ? जब त्यहाँ पाप आउँछ है। सो त्यसले गर्दाखेरि चाहिँ पाप चाहिँ सिरियसली लिनुपर्छ तिमीहरूले। पाप चाहिँ नि गर्नु हुँदैन। पापको बारेमा जान्यौ, पाप भनेको चाहिँ परमेश्वरको ललाई ब्रेक गर्नु हो। सो यो त it is against the law. So परमेश्वरको वचनले त्यो नगर भनेको छ, ए मैले गर्नु हुँदैन। भेरी सिम्पल छ। तिमीले पाप चाहिँ यो भनेर थाहा पाइहाल्यौ, तर अब तिमीले पापलाई लुकायो भन्ने चाहिँ के हुन्छ भने त्यसले चाहिँ जहिले पनि it will come with a consequences. So के भयो? कसले सुरु गरेको थियो अब? जेरोबामले। सो खासमा चाहिँ कहाँदेखि सुरु भयो भन्दाखेरि चाहिँ सोलोमन राजादेखि सुरु भएको छ। साउलले पनि गर्यो, दाउदले पनि गर्यो, तर सोलोमन राजाले चाहिँ एउटा पापको भयङ्कर ठुलो सुरुवात गर्यो, किनभने भयङ्कर ज्ञानी थियो है। उसले भनेको सबैले मानिहाल्थ्यो, पत्याइहाल्थ्यो। अनि उसले के गर्यो, उसको बिहेभियरलाई चेन्ज गरेन। ऊ भयङ्कर अनोइन्टेड थियो, तर उसकोमा के प्रब्लम थियो भन्दाखेरि चाहिँ अनोइन्टेड थियो तर क्यारेक्टर थिएन। अनोइन्टेड अभिषिक्त थियो तर के थिएन अरे? क्यारेक्टर थिएन। सो हामी चाहिँ अनोइन्टेड हुनु मात्रै इम्पोर्टेन्ट होइन, तर हामी फुल अफ क्यारेक्टर हुनु पनि जरुरी छ है। प्रभु येशू ख्रीष्ट चाहिँ anointed and full of character हुनुहुन्थ्यो। तर सोलोमन राजा चाहिँ के थियो? एकदमै बुद्धिमानी थियो। उसकोमा है कसको वरदान थियो? बुद्धिको। तर त्यो बुद्धिले चाहिँ उसलाई मान्छेलाई इम्प्रेस गर्यो, थुप्रो बिहा गर्यो है। प्रभुले जे नगर भन्नुभएको थियो, रथहरू थुप्रो नथुपार्नु भनेको थियो, थुप्रो रथहरू थुपार्यो, घोडाहरू भक्कु नथुपार्नु भनेको थियो, थुप्रो थुपार्यो। परमेश्वरको ललाई आफ्नै हातले लेख्नु भनेको थियो, लेख्नु चाहेन, लेखेन। त्यहाँदेखि के भयो? त्यसरी नै उसले आफ्नो जीवनलाई रङ ट्र्याकमा लग्यो, गलत कुराहरूमा उसले आफ्नो जीवनलाई लग्यो। अनि त्यहाँदेखि के भयो? उसको कारणले गर्दाखेरि इजरायल चाहिँ दुईवटा भागमा विभाजन भयो। एउटा चाहिँ किङडम अफ इजरायल, इजरायलको राष्ट्र भन्थ्यो, अर्को चाहिँ यहुदा। सो तपाईँले बाइबलमा पढ्नु हुँदाखेरि फर्स्ट किङदेखि तपाईँले पढ्नु थाल्नु भने चाहिँ केलाई भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ इजरायल र यहुदा भनेको छ च्याप्टर 11देखि चाहिँ है। सो 11, 12देखि चाहिँ उता चाहिँ इजरायलमा यो राजा हुँदाखेरि यहुदामा यो राजा थियो। जस्तो कि इक्जाम्पलको लागि अब कसरी लेखेको छ म तपाईँलाई बताइदिन्छु, नक्सामा हेर्नुहोस्। यो नक्सामा हेर्नु भने है, इजरायलमा जब राजा यरोबाम थियो है, त्यति बेला यहुदामा चाहिँ रेहोबाम थियो। त्यसरी लेखेको हुन्छ बाइबलमा। अनि त्यो कति बेला मान्छेलाई पढ्दाखेरि बुझ्दै बुझ्दैन, किन भन्दाखेरि चाहिँ नेसन चाहिँ डिभाइड भएको थियो नि त, डिभाइड भएको थियो। अनि के भयो भन्दाखेरि चाहिँ आफ्टर एभ्री जेनेरेसन पाप थपिँदै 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 गयो, पाप थपिँदै गयो। अनि पाप थपिँदै गएपछि चाहिँ के हुन्छ भने एउटा यस्तो सर्टेन जेनेरेसन आउँछ जहाँ चाहिँ त्यो पाप चाहिँ अब के भन्नु, अब त्यो पाप चाहिँ भरेर पोखिनुपर्ने हुन्छ। सो म तपाईँलाई एउटा नक्सा देखाउने कोसिस गर्छु। अब यहाँ तपाईँलाई म रिप्रेजेन्ट एउटा ड्रइङ गर्ने कोसिस गर्छु। सो यहाँ तपाईँले एउटा कपलाई देख्दै हुनुहुन्छ, यो हाम्रो लाइफ हो अथवा यो हाम्रो एउटा डेस्टिनी या एउटा हाम्रो परिवार लाइन, फ्यामिली लाइन होस् या एउटा किङडम जे पनि हुनसक्छ। सो जब यरोबामले पाप गर्यो, यरोबामले गरेको पाप चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उसले गरेको पाप यतिसम्म थियो, उसले गरेको पापको लेभल यति थियो। तर के भयो, अब त्यति बेलै परमेश्वरको जजमेन्ट आएन। उनीहरू यति पाप गर्ने बित्तिकै त्यो नेसनलाई लगेन, उसले पाप सुरु गरेको। तर इभेन्चुअली अब अर्को राजा आयो, अर्को राजा आयो, अर्को राजाले पनि के गर्न थाल्यो, फेरि त्यो पापलाई थप्नु थाल्यो, बढाउँदै लाँदैछ। त्यहाँदेखि फेरि अर्को राजा आयो, अर्को राजाले पनि के गर्दैछ, पाप बढाउँदै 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 लाँदैछ। सो यो के हुँदैछ, यो कप चाहिँ नेसन अफ इजरायलको एउटा कप है। यो चाहिँ एउटा यो कपले चाहिँ एउटा मान्छेको लाइफलाई पनि रिप्रेजेन्ट गर्छ, तिमीहरूको मेरो लाइफलाई पनि रिप्रेजेन्ट गर्छ, एउटा परिवार फ्यामिली लाइनलाई पनि रिप्रेजेन्ट गर्छ, नेसनलाई पनि रिप्रेजेन्ट गर्छ। सो के भयो, एभ्री किङ्सहरू आउँदै गर्दाखेरि के हुँदैछ, पापको कचौरा भरिँदै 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 जाँदैछ यसरी। सो फेरि अर्को राजा आयो, फेरि उसले के गर्दैछ, एभ्री टाइम बाइबलमा के भन्दैछ, ऊ चाहिँ यरोबामकै पापलाई दोहोऱ्याइरह्यो। सो उनीहरूलाई के पनि भएको थिएन, उनीहरूलाई केही पनि भएको थिएन। सो के हुँदैछ, तपाईँले यो म्यापमा अघि मैले तपाईँलाई देखाउँदै थिएँ। सो यो जुन चाहिँ जेरोबामले पाप गर्नु थाल्यो, अब जेरोबामले गरेको पापमा हामी के देख्छौँ, त्यहाँदेखि उसको बादमा नादाब भन्ने राजा आयो, उसले पनि पाप गर्दैछ, केही पनि भएन, केही पनि भएन। किन भएन भन्दाखेरि चाहिँ, किन नभएको भन्दाखेरि चाहिँ, किनभने उसको कचौरा के हुँदै थियो, कचौरा भरिसकेको थिएन। सो त्यो कचौरा चाहिँ के हुँदै थियो, स्टिल फुल भएको थिएन, फुल भएको थिएन। सो पाप, अब बाइबलले यसरी लेखेको छ कि पापको चाहिँ तुरुन्तै दण्ड नआउँदाखेरि चाहिँ मान्छेले चाहिँ खुब साहससँग पाप गर्छ भनेको छ। सो पापको ज्याला चाहिँ मृत्यु भनेको छ नि त, तर मान्छे एकैचोटि मर्दैन, एकैचोटि मर्दैन। तर के भयो, पापको कचौरा भरिँदै जान्छ। सो हामी हरेकको लाइफ त्यस्तो, इन्डिभिजुअल लाइफ। अब यो कप देख्दैछौँ नि, यो कपले के के देखाउँछ, यो कपले चाहिँ अब थुप्रो कुराहरूलाई देखाउँछ है। जस्तो कि यो कपले तिम्रो लाइफलाई देखाउँछ, कसैको है लाइफ, यो देख्दैन रहेछ, यो यसले लाइफलाई देखाउँछ। ओके, म तपाईँलाई एक दुईवटा लेखेर देखाइदिनु पऱ्यो, सो that तपाईँले याद गर्न सकोस्। यसले लाइफ देखाउँछ, यसले फ्यामिली देखाउँछ, यसले चर्च देखाउँछ, यसले किङडम देखाउँछ, अरू के देखाउँछ? यसले नेसन देखाउँछ। यसले थुप्रो कुरालाई देखाउँछ। सो यो अहिले चाहिँ हामीले कुन चाहिँ पर्सपेक्टिभबाट हेर्दैछौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले किङडमको पर्सपेक्टिभबाट हेर्दैछौँ, एउटा राज्यको एउटा आयामबाट यो कुरालाई हामीले हेर्दैछौँ। सो के हुँदैछ, एभ्री किङ आयो। अब फर्स्ट पाप चाहिँ कसले सुरु गरेको थियो भन्दाखेरि चाहिँ जेरोबामले सुरु गरेको थियो। सो फर्स्ट पाप चाहिँ जेरोबामले सुरु गरेको थियो। सो जेरोबामले पहिलो पाप सुरु गरेको थियो, तर अर्को राजा आयो, उसले पनि के गर्यो, खुब साहससँग पाप गर्यो, खुब साहससँग पाप गर्यो। उसको पाप चाहिँ के भयो, अब अघि एउटा राजाले गर्यो, त्यसले गर्दाखेरि म गर्दिनँ भन्यो, तर उसले के भन्यो, म पनि गर्छु, केही छैन, केही पनि भएन त अन्त है, हामी चर्चमा गएको पाप गऱ्यो भने मर्छ भनेर भन्थ्यो है, केही भएन त अन्त, केही भएन। तर किन भएको थिएन है, किन चाहिँ भएको थिएन? ल सोध्नु पऱ्यो यहाँ हुनेहरूलाई, यो नक्सा हेरिकन भन्नुहोस्, किन चाहिँ परमेश्वरको जजमेन्ट आएन? हजुर हजुर, यो नेसनको, यो किङडमको के भरेको थिएन? कप भरेको थिएन। सो जबसम्म त्यो कप भरिँदैन नि, परमेश्वरको धीरजले पर्खिरहेको हुन्छ, यसले कहिले पश्चाताप गर्छ, यसले कहिले क्षमा माग्छ, यसले कहिले जीवन मिलाउँछ भनिकन। किनभने नि परमेश्वरको 8वटा क्यारेक्टर्स छ। त्यो 8वटा क्यारेक्टरमा चाहिँ नि 7वटा क्यारेक्टर चाहिँ it is the character of grace and forgiveness. परमेश्वरको 8वटा क्यारेक्टर छ, त्यसमा 7वटा चाहिँ परमेश्वरको दया र क्षमाको चरित्र हो। तर लास्ट क्यारेक्टरले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ उहाँले पापीलाई जस्तै किसिमले पनि, दोषीलाई कुनै किसिमले उहाँले निर्दोष ठहराउनुहुन्न। सो यदि एउटा मान्छेले पापलाई उसले पश्चाताप गरेन भने के हुन्छ, ऊ निर्दोष ठहरिँदैन। सो के हुँदैछ अब यहाँ हेर्नुहोस् है, अब यहाँ यिनीहरू के हुँदैछ, अर्को राजा आयो, फेरि उसले के थप्दैछ? हजुर, के थप्दैछ? पाप। किन पाप थपेको? हजुर, किन थपेको छोरीहरू? पाप किन थपेको? हजुर, किन थपेको छोराहरू पाप? किन अगाडि पाप गर्दाखेरि दण्ड आयो? आएन नि त। पाप चाहिँ मान्छेले किन थप्छ भन्दाखेरि नि, पाप गर्दै गर्दाखेरि चाहिँ मजा आउँछ। सुन्नुहोस् है, पापमा चाहिँ के आउँछ अरे? मजा आउँछ, इन्जोयमेन्ट हुन्छ पापमा है। एउटा मतलब झुट बोल्दै गर्दा, ठग्दै गर्दाखेरि, ढाँट्दै गर्दा, चोर्दै गर्दाखेरि मजा आउँछ नि त। सपोज एउटा चिज चोर्यो कसैले, मजा आउँछ, किन? उसले किन्नु परेको हो। हजुर, केमा पाएको उसले? फ्रीमा। सो पाप चाहिँ नि हो त्यसो भन्छ, पापले जहिले पनि यो गर्न फ्री ड्रग्स है, फ्री सेक्स है, फ्री जे गऱ्यो भने पनि इनडिसिप्लिन, त्यो त मजा आउँछ, मजा आउँछ पाप गर्दै गर्दाखेरि चाहिँ। तर एक दिन चाहिँ फाइनली प्राइस तिर्नुपर्छ, फाइनल प्राइस तिर्नुपर्छ। अनि फाइनल प्राइस चाहिँ के हो भन्नुहोस् त पापको? What is the final price of sin? हजुर, डेथ हो, मृत्यु हो। सो के गर्दैछ अब यो नक्सा हेर्नुहोस् है तपाईँले। सो के गर्दैछ, फेरि अर्को आयो, है, फेरि अर्कोले पनि पाप थप्दैछ। अब कचौरा भरेको छैन। अब उसको नेसन, उसको एउटा किङडम थियो नि त। सो उसको किङडम त सकि त हालेको छैन, थप्दै जाँदैछ। अब यो चाहिँ अहिले हामीले किङडमको हिसाबले हेर्दैछ त उसको त उमेर, अब उसको उमेर सकेकै छैन, उसको उमेरभरि भक्कु पाप गर्यो। त्यहाँदेखि फेरि अर्कोको टर्न आयो। अब अर्कोको टर्न आयो, फेरि उसले पनि के गर्यो? पाप गर्यो। सो पाप के गर्दैछ? पाप थपेको थपेकै है। किन? अब केही त हुँदैन रहेछ, परमेश्वरले केही त नगर्ने रहेछ है। हामी चर्चमा गएको अब यी पाप गऱ्यो भने त मर्छ भनेको, खै म त कहिल्यैदेखि पाप गरेको, दादा दिदीले पनि पाप गरेको देखिरहेको छु है, त्यो अङ्कलले पनि पाप गर्दै गरेको देखेको थियो, त्यो आन्टीले पनि पाप गर्दै गरेको थियो, ए होइन रहेछ, होइन रहेछ, वचन त सत्य होइन रहेछ। मान्छे चाहिँ हो त्यसरी सोच्छ। शैतानले चाहिँ नि तिमीलाई त्यसरी सोच्नु लगाउँछ। त्यसको कोसिस चाहिँ यो हो, तिमीले चाहिँ त्यसरी सोचोस् भनिकन। सो के हुँदैछ अब किङडम अफ इजरायलमा पाप बढ्दै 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 गयो। त्यहाँदेखि एक दिन के हुँदैछ, आहाब भन्ने राजाको समय आइपुग्यो। आहाबको पाप चाहिँ डरलाग्दो थियो, ऊ चाहिँ भयङ्कर च्याम्पियन भयो। अब तपाईँले यसो हेर्नु भने यो किङडम अफ इजरायलमा यो जुन चाहिँ बक्स देख्नुहुँदैछ, ब्लू बक्स है, येल्लो, त्यहाँदेखि ग्रे, त्यहाँदेखि फेरि ब्लू, फेरि पिङ्क, ग्रिन, यो चाहिँ के उनीहरू कति लामो रुल गर्यो। सो तपाईँले यसो हेर्नुभयो भने अहिलेसम्मको सबैभन्दा बेसी रुल चाहिँ कसले गरेको रहेछ? आहाबले। हेर्नुहोस् अब किङडम अफ इजरायलमा। सो आहाब चाहिँ डरलाग्दो डरलाग्दो पाप गर्न थाल्यो उसले। ऊ चाहिँ खुब साहससँगले पाप गरेछ। कतिजना के हुन्छ, अब सुरु सुरुमा पाप गर्दै गर्दाखेरि चाहिँ उसलाई डर डर लाग्छ, अलिअलि अलिअलि डर लाग्छ, तर त्यहाँदेखि चाहिँ ऊ चाहिँ च्याम्पियन हुन्छ पापको। सो आहाबको समयमा चाहिँ के हुँदैछ, भक्कु पाप गर्यो। अब आहाबको पाप चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले अब के गर्दैछ, उसको समयमा आउँदै गर्दाखेरि उसले जिजबेल भन्ने रानीलाई बिहा गर्यो, सिडोनीहरूको किङलाई है। त्यही सिडोनीको चाहिँ सोलोमन राजाले के भन्छ, सोलोमन राजाले चाहिँ त्यसकै अल्टर्सहरू बनाउँदाखेरि चाहिँ परमेश्वरले उसलाई झिकिदिनु भएको। अब यो पुरा पाप गर्दैछ, यहाँसम्म पुगिसक्यो पाप, पुरा पाप गर्दैछ अब। तर के भयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ, अब अस्ति मैले भनेको त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ अब किङडम अफ इजरायलमा, यहाँ माथि नक्सामा हेर्नुहोस्, अब आज हिस्ट्रीलाई बुझ्नु जरुरी छ। किङडम अफ इजरायलमा चाहिँ को राजा छ माथि, यो यता आहाब राजा हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ तल तल किङडम अफ जुडामा चाहिँ को छ हेर्नुहोस् त, राम्रोसँगले हेरेर भन्नुहोस् त, नक्सा हेरेर मलाई। हजुर को छ? हजुर जेहोसापात छ। अब जेहोसापातले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जेहोसापात भन्ने राजा र यो आहाब भन्ने राजा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आहाब भन्ने राजाको छोरी अनि जेहोसापात राजाको छोरा, त्यसको नाम चाहिँ जेहोराम छ, यहीँ छ छेउमा चाहिँ। तर आहाबको छोरी पनि थियो। कसलाई थाहा छ आहाबको छोरीको नाम? हजुर थाहा छ कसैलाई? थाहा छ तिमीहरूलाई? छोरीहरूलाई थाहा छ? आहाबको छोरीको नाम के थियो? अतल्या थियो। आहाबको छोरीको नाम चाहिँ, आहाब र जिजबेलको छोरीको नाम चाहिँ के थियो? अतल्या। अतल्याको विवाह चाहिँ कोसँग भयो भन्दाखेरि चाहिँ अतल्याको विवाह चाहिँ जेहोरामसँग भएको छ। अब कोही तपाईँलाई सोध्छ है फेरि फिडब्याकमा, अतल्याको छोरी, अतल्याको चाहिँ कोसँग बिहा भएको रहेछ? हजुर यहोराम। कोसँग? यहोराम। सोध्छु म तपाईँलाई, अतल्याको विवाह चाहिँ कोसँग भएको? त्यो चाहिँ यहोरामसँग भएको। अब तपाईँले यसरी यो हिस्ट्री बुझ्यो भने नि बाइबल पढ्नु मजा आउँछ तपाईँलाई, तपाईँले कुरा बुझ्दै जान्छ। त अब त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि नि, अब आहाबको समयमा चाहिँ आहाबले चाहिँ जिजबेल भन्ने केटीसँग बिहा गरेको थियो। जिजबेल चाहिँ को थियो भन्दाखेरि चाहिँ नि, जिजबेल चाहिँ इताबेल भन्ने एकजना सिदोनीहरूको राजाको छोरी थियो। So she was a Sidonian princess. को थिएछ अरे? सिदोनको राजकुमारी थियो। सो राजाको नाम चाहिँ के थिएछ? इतबाल। के थियो? जिजबेलको आपाको नाम के थियो अरे? इतबाल। हिस्ट्री भन्दैछ अब यो नि, यो ठुलो मान्छेहरूलाई पनि अहिले सोध्यो भने थाहै हुँदैन के हो, कता हो, कता हुन्छ। अब तपाईँहरूलाई चाहिँ सबैले अभिभावकले पनि राम्रो बुझ्नुपर्छ। सो जिजबेलको बाउको नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको बाउको नाम चाहिँ इतबाल थियो।
इतबाल। अनि इतबाल भन्ने व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसको छोरीलाई चाहिँ आहाबसँग विवाह गरिदियो। अब परमेश्वरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ अरू अरू ठाउँबाट विवाह नगर्नु, अरू नेसनबाट विवाह नगर्नु भनेर। तर यिनीहरू यो राजाहरूले खुब साहससँगले पाप गर्दैछ। अनि यो इतबाल चाहिँ के थियो भन्दाखेरि जब उसले विवाह गर्यो, मैले अस्ति पनि भन्दै थिएँ, उसले चाहिँ 850 बालको प्रफेट्सहरू चाहिँ छोरीलाई गिफ्ट दिएको थियो। त्यहाँदेखि त्यति मात्र होइन, त्योसँग काम गर्ने मिस्त्री, इन्जिनियर होइन, थुप्रो कुराहरू दिएको थियो। सो जब उसले बिहा गर्यो, बिहा गर्ने बित्तिकै के गर्यो भन्दाखेरि चाहिँ जिजबेलले चाहिँ उसले चाहिँ प्रफेट्सहरूलाई मार्यो। बिहा गरेर यता आउने बित्तिकै, नेसन अफ इजरायलमा आउने बित्तिकै कसलाई मार्यो अरे? प्रफेट्सहरूलाई। कहाँ लेखेको छ भने नि फर्स्ट किङ्स 18:4, पहिलो राजा 18:4। सो उसले प्रफेट्सलाई मारेको कहाँ लेखेको रहेछ? फर्स्ट किङ्स 18:4, त्यहाँ लेखेको छ जिजबेलले प्रफेट्सहरूलाई मार्यो भनेको छ। जिजबेलले प्रफेट्सहरूलाई मार्यो भनेको छ। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जिजबेलले चाहिँ फेरि उसले बालको अल्टर्सहरू बनायो भनेर लेखेको छ। बालको निम्ति घर बनायो भनेर लेखेको छ। फर्स्ट किङ्स 16:31 लिएर 33, बालको निम्ति अल्टर्सहरू बनायो भनेर लेखेको छ। कतिमा लेखेको छ अरे? फर्स्ट किङ्स च्याप्टर 16:31 लिएर 33। म तपाईँहरूलाई अरू बेला पनि भन्छु, म मेरो सबैभन्दा बेसी मेहनत चाहिँ नि म बर्निङ बुसको मेसेज बनाउनुमा गर्छु। किन याद छ? किनभने हामीले नयाँ पुस्तालाई सिकाउँदैछौँ। त्यसले गर्दा तपाईँले फिडब्याकमा लेख्नुहोस्, अहिले पनि ध्यान दिएर सुन्नुहोस्। तपाईँले लेख्नुभयो, सुन्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँले बताउनु पनि सक्नुहुन्छ, बादमा सिक्नु पनि हुन्छ। सो उसले के गरेछ, उसले बालको लागि घर बनायो, हाउस अफ बाल। अब बाइबलले चाहिँ हामीलाई के, प्रभु येशू ख्रीष्टले के भन्नुभयो, परमेश्वरले के भन्नुभयो, my house will be called the house of prayer भनेको छ नि। तर जिजबेलले चाहिँ हाउस अफ बाल बनायो। फर्स्ट किङ च्याप्टर 16:32 लेखेको छ। सो प्रभु येशू ख्रीष्टले भन्नुभयो my house will be called the house of prayer, मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइन्छ भन्नुभएको थियो। तर जिजबेलले चाहिँ कसको घर बनाउँदो रहेछ? बालको। सो हाम्रो जीवनमा प्रार्थना छैन है, फोन मात्रै हेरिरहन्छ, संसारकै कुरा मात्रै गर्छ भने चाहिँ त्यो चाहिँ नि बालको हाउस हो। तर प्रभुले भन्नुभएको छ मेरो घर चाहिँ कसको घर कहलाइन्छ? हजुर, प्रार्थनाको घर। अब बाइबलमा दुई ठाउँ लेखेको छ, यो कहाँ लेखेको छ मलाई खोजेर भन्नु पर्यो अब है। ओल्ड टेस्टमेन्टमा अनि न्यू टेस्टमेन्टमा लेखेको छ my house will be called the house of prayer भनेको छ। अब त्यो चाहिँ तपाईँले तपाईँको फिडब्याकमा बताउनु पर्यो। सुन्नुहोस् है। सो जिजबेलले चाहिँ कसको घर बनायो अरे? हजुर, हाउस अफ प्रेयर बनायो है। हजुर, बाल बनायो, बालको घर। हेर्नुहोस् है। सो के बनायो उसले? उसले बेत बाल बनायो। खासमा के बनाउनु पर्ने थियो? बेत एल बनाउनु पर्ने थियो, तर बेत बाल बनायो। बेत भनेको घर हो, बाल भनेको बालको घर। तर परमेश्वरको घरलाई चाहिँ बेत एल भन्छ। बेत भनेको घर, एल भनेको परमेश्वर, एलोहिम। सो जिजबेलले चाहिँ के बनायो अरे? बेतेल बनाएछ कि बेत बाल बनायो? हजुर, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। सो हाम्रो जीवनमा प्रार्थना छैन है, वचन मेमोराइज गर्दैनौँ, बाइबल लेख्दैनौँ, ध्यान दिएर सुन्दैनौँ, सुन्छौँ, राम्रो भन्छौँ पनि, तर प्र्याक्टिस गर्दैनौँ। यतिले मात्रै भन्छ तर लाइफमा छैन प्र्याक्टिस भन्छ है। उसले चाहिँ बेत एल होइन, बेत बाल बनाउँछ। येशू ख्रीष्टको दिनमा पनि मान्छेहरूले प्रभुको मन्दिरलाई चाहिँ बेत बाल बनाएको थियो, डाकुहरूको ओडार भन्छ त्यसलाई चाहिँ है, डेन अफ रबर्स भन्छ त्यसलाई। येशू ख्रीष्टको दिनमा पनि प्रार्थनाको घरलाई चाहिँ के बनाइदिएको थियो? Den of robbers. अब शैतानलाई चाहिँ हो त्यस्तो चाहिन्छ, त्यसको काम गर्ने मान्छेहरू चाहिँ, जसले चाहिँ के बनाइन्छ? Den of robbers. के भयो, अगाडि आएर आराधना त गर्छ, दामी म्युजिक पनि बजाउँछ, तर सो अफ मात्रै हो, कम्पिटिसन मात्रै हो, उनले प्रभुलाई आराधना गर्दैन। त्यस्तोलाई चाहिँ के भन्छ अरे? के भन्छ अरे त्यसलाई? बेतबाल, अथवा अर्को शब्दमा भन्नुहुन्छ चाहिँ डेन अफ रबर्स, डाकुहरूको ओडार भन्छ। के भन्छ अरे? डाकुहरूको ओडार। सो अब वचन त भन्छ नि। सो मलाई तपाईँहरू कतिजनाको आमाबाउले भन्छ है, मेरो छोरा अलिकति आजकल टाढो हुँदैछ, प्रार्थना गरिदिनुहोस्। मेरो छोरी अलिकति टाढो हुँदैछ। अन्त म त यहाँ त राम्रै देखिरहेको छु त, राम्रो फिडब्याक पठाइरहेको छ त, हो, तर भए पनि टाढो हुँदैछ है। खासमा के हुनुपर्ने थियो? बेतेल हुनुपर्ने थियो, के हुँदैछ? बेतबाल हुँदैछ। त्यस्तो नहुनु, बुझ्यो नानीहरू? नहुनु त्यस्तो। जहिले पनि become the house of prayer, प्रार्थनाको घर बनिनु। प्रार्थना फिलिङले नगर्नु, हुन्छ नि। आज मलाई पुरा प्रार्थना गर्नु मन परिरहेको छ भन्दाखेरि मात्रै होइन, मन नपर्दा झन् बेसी गर्नु। प्रभुलाई भन्नु, प्रभु मलाई प्रार्थना गर्नु मन परेको छैन, आज मलाई प्रार्थना गर्नु मन परेको छैन, तर भए पनि म तपाईँको अगाडि आउँछु। माइन्डलाई शान्त गराउनु, शान्त गराउनु। थुप्रो कुराहरू चलिरहेको हुन्छ, प्रभु म तपाईँको अगाडि आउँछु, के भन्नुहुन्छ है? तपाईँलाई प्रार्थना गर्नु मन परेको छैन, हेर्नुहोस् है, तपाईँलाई परमेश्वरको कुराहरू रियल जस्तै लाग्नु छोड्यो, तर तपाईँलाई लाग्नु छोडेर र तपाईँलाई लागेर केही पनि फरक पर्दैन, परमेश्वर रियल हुनुहुन्छ। तर जब तपाईँ शान्त हुनुहुन्छ नि, त्यहाँदेखि चाहिँ बिस्तारै सुन्छ। परमेश्वर चाहिँ नि स्टिल स्मल भोइसमा बोल्नुहुन्छ, सानो आवाजमा, सानो आवाजमा। अन्त हाम्रो माइन्डमा चाहिँ पुरा हो हल्ला भइरहेको छ नि, सुन्दैन। बाहिरको आवाजको कुरा गरेको होइन, हाम्रो इयरदेखि बाहिरको कुरा गरेको होइन। सबैभन्दा ग्रेटेस्ट साउन्ड चाहिँ नि मान्छेको माइन्डमा हुन्छ। जसरी सबैभन्दा ग्रेटेस्ट लाइट मान्छेको आँखामा छ है। बाहिरको घाम उज्यालो भएर तपाईँले घामलाई देखेको होइन, तर तपाईँको आँखामा ज्योति भएको कारणले गर्दाखेरि घामलाई देखेको हो। त्यस्तै प्रकारले नि तपाईँले बाहिरको आवाज चाहिँ नि बाहिरको आवाज ठुलो भएर सुनेको होइन, तर त्यो आवाज अलरेडी तपाईँको माइन्डभित्र त्यो आवाजसँग जोडिने कुराहरू छ। त्यो बाहिरको त आएर ठोकेको मात्रै हो, तर त्यसलाई क्रिएट, साउन्डलाई क्रिएट गर्ने कुरा चाहिँ कहाँ छ? तपाईँ भित्र छ। सो त्यो चाहिँ जब तपाईँको इयर ड्रम्समा आएर ठोकिन्छ नि यसरी, it becomes अहिले म बोल्दै गरेको ल्याङ्ग्वेज हो त्यो। अब इक्जाम्पलको लागि म तपाईँहरूलाई सोध्नु पऱ्यो छोराहरूलाई, तिमीहरूले कान नसुन्ने मान्छे देखेको छ? हजुर, कम्प्लिटली डेफ मान्छे देखेको छ? देखेको छ नि होइन? डेफ मान्छेको छेउमा ठुलो माइक्रोफोन लगाएर जोडले कराउनु सुन्छ? हजुर, सुन्दैन नि। अन्धा मान्छे देखेको छ? अन्धा मान्छेको अगाडि ठुलो ठुलो गाडीको हेडलाइट जस्तो ठुलो आँखामै लाइट बालिदिनुहोस्, देख्छ? देख्दैन, किनभने उसको भित्रको लाइट अफ छ। त्यस्तै प्रकारले उसको भित्रको साउन्ड नै अफ छ, नसुनेको। त प्रभुको आवाजलाई चाहिँ नि कति बेला एउटा मान्छेले सुन्नु सक्छ भने जब हाम्रो माइन्डभित्र भएको सबै थुप्रो अल साउन्ड्स, सबै भोइसेसहरूलाई हामी चुप गराउँछौँ, त्यति बेला चाहिँ नि हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। नत्र भने चाहिँ हामी सुन्न सक्दैनौँ है, नत्र भने हामी सिक्न सक्दैनौँ फेरि परमेश्वरको कुराहरूलाई। सो हामी चाहिँ कुन चाहिँ घर बनिनुपर्छ अरे? बेतेल कि बेतबाल? हजुर, बेतेल। बेतबाल भनेको के अरे नानी छोरीहरू? बेतबाल भनेको के अरे? हजुर, के रहेछ अक्सा बेतबाल भनेको? ध्यान दिएको छैन है। आफिया के रहेछ बेतबाल भनेको?
के रहेछ छोरी तिमीलाई भनेको? बेतबाल भनेको के हो? के हो बेतबाल भनेको? हजुर, बालको घर बेतबाल भनेको चाहिँ। तर बेतएल भनेको चाहिँ हजुर परमेश्वरको घर। बेतेल भनेको चाहिँ परमेश्वरको घर। सो मैले भने इक्जाम्पल दिएँ नि, तिमीले यहीँको यहीँ सुनेको छैन हो, किन? भित्रको सटडाउन गरिरहेको छ। माइन्डको आवाज सुन्यो भने सिक्नु सक्दैन। अन्त त वचन हामी ध्यानसँगले सुन्ने मान्छे चाहिँ सुखी हुन्छ भनेको चाहिँ त्यो हो। सो यसले चाहिँ के गरेछ, यो जिजबेलले चाहिँ उसले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ उसले बेतबाल बनायो। केसको घर बनायो? बालको घर बनायो। त्यहाँदेखि के गर्यो भन्दाखेरि चाहिँ बालको अल्टर्सहरू पनि बनायो। जिजबेलले बालको अल्टर्सहरू बनायो अनि के गर्यो? बाललाई वर्सिप गर्यो। है, के के गरेको छ? तिनवटा कुरा बाललाई लिएर जिजबेलले। नम्बर 1 के गर्यो अरे? हजुर, बालको घर बनायो नम्बर 1। नम्बर 2 के गर्यो अरे? हजुर, बालको अल्टर बनायो। नम्बर 3 के गर्यो? बाललाई वर्सिप गर्यो। एकैचोटि मान्छेले कसले पनि बाललाई पुज्दैन। सुनै छोराहरू, एकैचोटि चाहिँ कसले पनि शैतान पुज्दैन। पहिला चाहिँ के बनाउँछ? शैतानको घर बनाउँछ। नम्बर 2 के गर्दो रहेछ? त्यसको अल्टर बनाउँछ, वेदी बनाउँछ नम्बर 2। अनि नम्बर 3 चाहिँ के गर्छ? त्यहाँदेखि चाहिँ वर्सिपर हुन्छ शैतानको। सो संसारले, शैतानले के भन्छ? होइन के हुँदैन, घर मात्रै बनाएको नि, के होइन, अलिकति आर्ट मात्रै हो कि के होइन, म एउटा सानो प्रोग्राममा पार्टिसिपेट मात्रै गरेको कि। तर तिमीले बिस्तारै बिस्तारै you are doing something which is totally against the word of God. परमेश्वरको वचनको विपरीत छ सम्पूर्ण रूपमा। So what are the 3 steps? है, बाललाई पुज्ने तिनवटा स्टेप्स के के रहेछ? नम्बर 1, हजुर, पहिला चाहिँ के बनायो अरे? बालको घर। सो पहिला चाहिँ अब जिजबेलले के गरेछ, अब एकैछिन तपाईँलाई भन्नुभयो। नम्बर 1 के थियो? नम्बर 1 के गर्यो उसले? हजुर, बेतबाल बनायो। पहिला बेतबाल बनायो, त्यहाँदेखि नम्बर 2 के गर्यो? नम्बर 2 के गर्यो? बालको अल्टर बनायो। नम्बर 3 के गर्यो? हजुर, वर्सिप्ड। सो एकैचोटि चाहिँ कसले पनि गर्दैन, एकैचोटि नम्बर 3 मा पुग्दैन कोही पनि। पहिला चाहिँ नि बिस्तारै। अब कसरी बनाउँछ? अब के भयो? रङ फ्रेन्ड्स बनाउँछ पहिला। बेत अब त्यो तिम्रो घर त परमेश्वरको मन्दिर थियो नि, तर अब त्यो मन्दिरमा तिमीले रङ फ्रेन्डसिप ल्यायो। अब इक्जाम्पल दिएको है, बेतबाल कसरी बनाउँछ है, के गर्छ भन्दाखेरि चाहिँ नि, अब त्यसको तपाईँलाई इक्जाम्पल दिनु। उसले के गर्छ भन्दाखेरि रङ फ्रेन्डसिप ल्याउँछ पहिला, गलत साथीहरू चुन्छ। त्यहाँदेखि के हुन्छ? त्यहाँदेखि रङ ल्याङ्ग्वेजेस, उसको ल्याङ्ग्वेजेसहरू रङ हुन्छ है। त्यहाँदेखि उसको के हुन्छ? बिस्तारै बिस्तारै अरू कुराहरू आउँछ, रङ स्टाइल है। त्यहाँदेखि के हुन्छ? अरू के के गलत हुन्छ? हजुर, रङ, त्यहाँदेखि रङ प्लेसेसमा जानु थाल्छ। अब त्यो चाहिँ के हो? बेतबाल बन्नु थालेको, त्यसरी सुरु हुन्छ। त्यसरी नै एउटा मान्छेले अब है, त्यहाँदेखि के हुन्छ? रङ खानेकुराहरू, इटेबल्स, अब रङ कुराहरू खानु थाल्छ उसले बिस्तारै। अनि जस्तो कि उसले अब बिस्तारै बिस्तारै नखानु हुने चिज सानो सानो कुरादेखि सुरु हुन्छ, एकैचोटि डरलाग्दोदेखि हुँदैन, सानो, तर त्यो बढ्दै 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 एक दिन डरलाग्दो हुन्छ, सानो कुरा। त्यहाँदेखि त्यसको अल्टर चाहिँ कसरी बनिन्छ त? अल्टर चाहिँ त्यसलाई के गर्छ उसले, अब सिरियसली प्र्याक्टिस गर्न थाल्छ अल्टर बनाउँदा चाहिँ। अघि यो जुन चाहिँ माथिको कुराहरू थियो नि, यो सबै यो माथिको कुराहरूलाई उसले अब प्र्याक्टिस गर्न थाल्छ बिस्तारै। त्यो चाहिँ दोस्रो अल्टर बनायो। अब त्यहाँदेखि चाहिँ थर्ड, त्यहाँदेखि जब उसले यसलाई गर्नु थाल्छ, त्यहाँदेखि अब परमेश्वरको आत्माले उसलाई छोडिदिन्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, जब परमेश्वरको आत्माले एउटा मान्छेलाई छोड्छ, दुष्ट आत्मा आउँछ। त्यहाँदेखि चाहिँ त्यसले के गर्छ, उसले बालको वर्सिपर हुन्छ। सो परमेश्वरको विरुद्धमा बोल्नु थाल्छ है। त्यहाँदेखि के हुन्छ, वचनको विरोध गर्नु थाल्छ है। त्यहाँदेखि के भयो, उसले शैतानको कुरा हुन्छ, खुसी हुन्छ, पुरा पुरा खुसी हुन्छ। सो यो जुन चाहिँ एट्थ किङ आएको थियो, सो इजरायल, नेसन अफ इजरायलको एट्थ किङ चाहिँ आहाब थियो। सो नेसन अफ इजरायलको एट्थ किङ को थियो अरे? आहाब। सो आहाबले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ यो गर्नु थाली, उसले थप्दै लान थाल्यो उसको पापको। यो देखाइदिनुहोस् त, यो पापको कचौरा उसले भट्टाभट थप्दै लान थाल्यो, थपेको थपेको छ, भरिहालेको छैन है नानीहरू, भरिहालेको छैन। सो परमेश्वरको अगाडि चाहिँ नि हरेक मान्छेको यसरी कप राखेको हुन्छ, हरेक मान्छेको नि कप राखेको हुन्छ। परमेश्वरले हेरिराख्नु भएको हुन्छ, यो कपलाई हेरिराख्नु भएको हुन्छ। अनि यदि कुनै मान्छेले नि पश्चाताप गर्छ, उसले गर्दैछ रङ कुरा, सपोज उसले जीवनमा रङ कुरा गर्दैछ भने चाहिँ उसले सपोज थाहा पायो, आज जस्तो तपाईँले थाहा पायो नि, प्रभु म रिपेन्ट गर्छु भने यसरी मेटिँदै जान्छ। त्यो चाहिँ रिपेन्टेन्सको पावर हो फेरि, किनभने त्यहाँ यीशु ख्रीष्टको रगत छ नि त। सो प्रभु यीशु ख्रीष्टको रगतले चाहिँ नि बाइबलले के भनेको छ, यदि हाम्रो पापलाई मानिलिन्छ भने प्रभु यीशु ख्रीष्टको रगत चाहिँ विश्वासयोग्य छ हाम्रो पापलाई धुनुको लागि चाहिँ। प्रभुको रगतले चाहिँ के गर्छ, हाम्रो पापको दामलाई तिर्छ। सो यो रगतले चाहिँ के गर्छ भन्दाखेरि जब हामी सिरियसली प्रभुलाई भन्छ नि, प्रभु मैले गरेको हो, अबदेखि म गर्दिनँ भन्दाखेरि चाहिँ नि मेटिँदै जान्छ है। अगाडिको जेनेरेसनल कर्स पनि हुन्छ, अब सबै त उसले गरेको थिएन, तर अगाडिको कर्सहरू आएको थियो, श्रापहरू आएको थियो, यसरी मेटिन थाल्छ है। त्यो त थुप्रो प्रभुले भन्नुभएको छ नि, तिमीहरूको पाप चाहिँ कस्तो कलरको छ, पापको कलर्स हुन्छ, पापको कलर्स हुन्छ, दुई किसिमको कलर हुन्छ है। एउटा चाहिँ के भनेको छ, एउटा चाहिँ रेड भनेको छ, अर्को चाहिँ क्रिम्सन भनेको छ। अब क्रिम्सन भनेको चाहिँ कस्तो हुन्छ भने नि, क्रिम्सन भनेको चाहिँ एकदमै अब समथिङ लाइक this है। क्रिम्सन भनेको देखाइदिनु पऱ्यो तपाईँलाई, यस्तो कलरको हुन्छ। यसो हेर्दाखेरि चाहिँ अब यहाँ त तपाईँले ब्राउन जस्तै देख्दैछ, तर जब रेड, यो चाहिँ एकदम डिप रेड है। कतिवटा पाप, अब क्रिम्सन भनेको चाहिँ यो पाप हो, अर्को चाहिँ यस्तो रङको हुन्छ, दुईवटा कलरको हुन्छ बेसिकली पापको कलर भनेकै, मैले भनेको होइन, बाइबलको वचन अनुसार आइजाया च्याप्टर 1 भर्स 18 मा लेखेको छ। So question is, what are the two colors of sin? पापको दुईवटा रङ के हो? एउटा के भनेको छ, रातो रङको, अर्को चाहिँ गाढा रातो रङ भनेको छ। सो पापको दुईवटा कलर छ। तर अब उनीहरूले के गर्दैछ, पापलाई थप्दै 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 लगेको लगेको छ, लगेको लगेको छ। तर जब हामीले अब कुरा बुझ्छौँ नि हाम्रो, अब सपोज यो नक्सा अनुसार यति बेला हामीले हाम्रो लाइफको कुरा गरेको मानिलिनुहोस्, if you are talking about life, अब त्यो त तपाईँको इन्डिभिजुअल लाइफ हो नि त, इन्डिभिजुअल लाइफ हो। तर इन्डिभिजुअल लाइफमा पनि के हुन्छ नि, अब यो हाम्रो यो कप एकदमै क्लिन छ मानिलिनुहोस्, आज एकदम है। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै, पाप क्षमा माग्ने बित्तिकै हाम्रो लाइफ यस्तो हुन्छ, क्लिन हुन्छ। तर के भयो अब? अब कतिजनाले चाहिँ अब पाप गर्नु थाल्छ। किन? अब यो ठाउँमा चाहिँ उसले यो ठाउँलाई चाहिँ केले भर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ पवित्र आत्माले भरिनु पर्थ्यो। यो ठाउँ चाहिँ किन यसरी एम्टी बनाएको भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ होली स्पिरिटको लागि राखेको खासमा। तर होली स्पिरिटलाई चाहिँ उसले ठाउँ दिएन है, तर उसको कपलाई चाहिँ उसले एम्टी राखिरहेको छ। त्यहाँदेखि ऊ सङ्गतिमा पनि जान्दैन, प्रार्थना पनि राख्दैन, यत्तिकै हुन्छ केही दिनसम्म चाहिँ। त्यहाँदेखि बिस्तारै उसले एउटा पाप सुरु गर्छ, सानोबाटै सानोबाटै पाप गर्यो, अलिकति पाप गर्यो। अनि त्यति बेला के हुन्छ, त्यो पाप गर्ने बित्तिकै उसलाई डर लाग्छ, ला मैले पाप गरेँ। तर के भयो, ऊ एक दुई दिनसम्म डराउँछ, फ्यु डेजको लागि, तर केही पनि भएन, फेरि केही पनि भएन। त्यहाँदेखि चाहिँ उसले के गर्छ, अब त्यो पापलाई बढाउन थाल्छ। सो त्यो पापलाई उसले बढाउनु बित्तिकै के गर्दैछ अब हेर्नुहोस् है, उसले त्यो पापलाई बढाउँदैछ। अनि फेरि पर्खिन्छ त्यो मान्छे, के पनि भएन त। त्यहाँदेखि के भयो, पापलाई अझै बढाउँदैछ, बढाउँदै लाँदैछ। खासमा चाहिँ यो जुन चाहिँ कप छ, यो कप चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि चाहिँ यो कप चाहिँ पवित्र आत्माको घर हुनुपर्ने थियो, पवित्र आत्माको घर हुनुपर्ने थियो। तर उसले के गर्दैछ भन्दा यसलाई चाहिँ पवित्र आत्माको घर नबनाएर उसले पाप गर्ने घर बनाइरहेको छ। अब यो पाप गर्ने घर बनाएपछि चाहिँ के भयो, उसले पाप अब गरेको गरेको छ। अब यो चाहिँ खासमा चाहिँ उसको घर चाहिँ होली स्पिरिटको घर हुनुपर्ने थियो। तर उसले होली स्पिरिटलाई पनि बोलाएन। के गर्यो, उसले आफ्नो लाइफमा उसले आफ्नै इच्छा राख्यो, होइन, म आफ्नै हिसाबले जिउँछु होस्, मलाई त यो फेलोसिप जानु पनि मन परेन, चर्च जानु पनि मन पर्दैन हो। त्यहाँदेखि यो बर्निङ बुस पनि एक दुई दिन त मजा आएको थियो, त्यहाँदेखि अल्छी लाग्यो, बोरिङ भयो। अनि के चाहिँ इन्ट्रेस्टिङ छ है, सो इन्ट्रेस्टिङ खोज्छ उसले। इन्ट्रेस्टिङ खोज्दा खोज्दा उसले एक दिन पाप भेटाउँछ। त्यहाँदेखि उसले पापलाई भर्दैछ, एकदम उसको पाप कलरफुल छ। हेर्नुहोस् है, उसले पाप नै गर्दैछ, उसले एकदम पापको कलर्सहरूले भर्दै लाँदैछ, मजा आइराखेको छ, के पनि भएको छैन है। अस्ति के भनेको थियो उसलाई, अस्ति चाहिँ यो सिकाएको थियो चर्चमा या उसले फेलोसिपमा सिकाएको थियो है, पापले चाहिँ के ल्याउँछ, हजुर, सिनले चाहिँ के ल्याउँछ, डेथ, मृत्यु ल्याउँछ भनेर सिकाएको थियो। तर आयो मृत्यु? हजुर, मृत्यु आएन। किनभने मृत्यु आउनुको लागि चाहिँ नि पाप यहाँसम्म पुग्नुपर्छ, यो ब्रिममा, माथि यो यहाँ यो भरेर नि यहाँ माथि पुगेपछि चाहिँ नि जब यो कप भरिन्छ नि, अब यो अहिले यो कप भरिँदैछ, हेर्नुहोस् ल, यो कप भरिँदैछ, भरिँदै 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 जाँदैछ है, विभिन्न कुराले भरिँदै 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 गयो। यो माथि पुगेपछि के हुन्छ, यो कप भरेपछि? हजुर, पोखिन्छ नि त। This will start to come out. किन? अब ओभरफ्लो भयो। पाप पनि हो, त्यस्तै हो। तर यदि यो भाँडामा चाहिँ उसले पवित्र आत्मालाई राखेको हो भने चाहिँ, पवित्र आत्मालाई राखेको हो भने चाहिँ के हुन्थ्यो? उसको लाइफबाट पवित्र आत्माले भरि भएर पोखिँदैछु, पवित्र आत्मा, फुल अफ होली स्पिरिट, पवित्र आत्माले भरेर भरेको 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 छ। बाहिर के पोखिन्छ अब यहाँ? हजुर, के पोखिन्छ? हजुर, होली स्पिरिट हो नि त। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जसले मलाई विश्वास गर्छ उसको अन्तस्करणबाट चाहिँ रिभर अफ लाइफ, जीवनको खोला बगेर निस्किन्छ भनेको छ। हो, त्यो जीवनको खोलाको पानी चाहिँ नि it is the Holy Spirit, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सो अब तिम्रो लाइफलाई चाहिँ कुन चाहिँ बनाउने यो दुइटामा है? कहाँसम्म पुगिसकेको छ पाप? यो चाहिँ हामीले चेक गर्नुपर्छ। अब यसलाई यो जब यो पोखिन्छ, यो पोख्यो भन्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ भने नि, यो पाप भरेर पोखिँदा चाहिँ, पाप भरेर पोखिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि this becomes death. अब पवित्र आत्माले भरेर पोखिँदाखेरि चाहिँ के बनिन्छ भन्दाखेरि लाइफ बनिन्छ। बुझ्दैछ नानीहरू? कुरा बुझ्दैछ? छोराहरू बुझ्दैछ? जुममा हुनेहरूले बुझ्दैछ? युट्युबमा हुनेहरूले बुझ्दैछ? को कोले बुझ्दैछ? यसो हात हेरौँ त। ओके, त्यसले गर्दाखेरि नि तिमीलाई चाहिँ हामी एन्टरटेन गर्नु आएको होइन, सिरियस कुरा गरेको। सो यो पापलाई चाहिँ हामीले हाम्रो जीवनमा लुकाएर एक दिन त्यसले मृत्यु ल्याउँछ। अब कस्तो हुन्छ भने म आइल सो यो पिक्चर, यो नक्सा देखाउन चाहन्छु म तपाईँलाई। नक्सा देख्यो भने तपाईँले बुझ्छ। पाप चाहिँ कस्तो हो भने नि यस्तो हुन्छ सुरुमा। अहिले चाहिँ के गर्दैछ पाप चाहिँ यहाँ? पाप के रहेछ यो नक्सामा? What is sin? हजुर, पाप कहाँ लेखेको छ? सिन कहाँ लेखेको छ? हजुर, साँप, साँपको बच्चालाई के गर्दैछ यो मान्छेले? के गर्दैछ? दुध खुवाउँदैछ। अनि के भन्दैछ हेर्नु नि, अझै प्रभु येशू ख्रीष्टले बुझ्नुहुन्छ नि, येशू ख्रीष्ट मेरो पापको लागि मर्नुभयो, जसमा कि म पापमै जिउन सकोस्। येशू ख्रीष्टले चाहिँ मलाई जस्तै गऱ्यो भने माफ दिनुहुन्छ। बाइबलले के भन्छ याद छ नानी हो? प्रभु येशू ख्रीष्ट चाहिँ नि हाम्रो निम्ति पाप बनिनु भयो ताकि हामी परमेश्वरको धार्मिकता बन्न सकौँ। So that I become the righteousness of God. मैले पाप गरोस् भनेर चाहिँ नि उहाँ मेरो निम्ति पाप बनिनु भएको नि। तर यो मान्छेले के भन्दैछ? उसले के भन्दैछ? अहिले पाप गर्दैछ खुब साहससँगले। तर अब परमेश्वरको वचनले चाहिँ के भनेको छ भने नि, नम्बर्स 32 को 23, गन्ती 32 को 23, यो चाहिँ तपाईँको मेमोरी भर्स हो आजको। नम्बर्स 32 को 23, सजिलो छ यो याद गर्नु, यो याद गर्नु सजिलो छ है। 32लाई उल्टा बनायो भने 23 भइहाल्छ। सो म चाहिँ त्यसरी याद गर्छु कोही कोही बेला। डिफिकल्ट भर्सेसहरू छ भने नम्बरलाई यताउति गऱ्यो भने टक्कै मिल्छ। गन्ती 32 को 23 कहिल्यै बिर्सिँदैन। र त्यही न 32लाई फेरि उल्टा बनाउँदाखेरि 23 भएको छ यतापट्टि। सो त्यहाँ के भनेर लेखेको छ? Behold ye have sinned against the Lord. हेर तिमीले परमेश्वरको विरुद्धमा पाप गरेका छौ। And be sure your sin will find you out. तिम्रो पापले चाहिँ तिमीलाई भेटाउँछ भनेर लेखेको छ। पापले भेटाउँछै भेटाउँछ। जब हामी पाप गर्छौँ नि, फर्स्ट थिङ चाहिँ हामीले परमेश्वरको विरुद्धमा गर्छौँ। किन? किनभने म चाहिँ मेरो होइन, मलाई चाहिँ येशू ख्रीष्टको रगतले किन्नु भएको छ। म चाहिँ मेरो होइन नि त। I do not belong to myself, I am bought with a price. So म दाम तिरेर किनेको कारणले गर्दाखेरि मैले पाप गर्ने बित्तिकै कसको विरुद्धमा गर्छु? परमेश्वरको विरुद्धमा गर्छु, परमेश्वरको विरुद्धमा। अनि के भन्दैछ? तिमीले परमेश्वरको विरुद्धमा पाप गरेको छौ अनि तिम्रो पापले तिमीलाई के गर्छ अरे? भेटाउँछ है। अहिले के गर्दैछ? साँप पाल्दैछ, पोर्नोग्राफी हेरिरहेको छ, रङ म्युजिक सुनिरहेको छ, नगर भनेको कुरा गरिरहेको छ, त्यस्तो फ्रेन्डसिप नगर भनेको गरिरहेको छ। त्यो चाहिँ कस्तो रहेछ? उसलाई पुरा मन परिरहेको छ नि साँपको बच्चा, कस्तो माया लाग्दो। तर नि त्यो एक दिन ठुलो भएपछि चाहिँ यस्तो हुन्छ है, के गर्यो त्यो मान्छेलाई साँपले? हजुर, खाइदियो। अघि चाहिँ उसले पालेको हो नि त, अघि चाहिँ उसले पालेको। अन्त त बाइबलले के भनेको छ? पाप पुरा बढेपछि चाहिँ त्यसले के ल्याउँछ? मृत्यु ल्याउँछ, मृत्यु ल्याउँछ। सो कतिजना चाहिँ के हुन्छ है, पापलाई एकदम पाल्छ पाल्छ, तर पाप पुरा बढेपछि चाहिँ नि त्यसले मृत्युलाई लिएर आउँछ है। सो पाप गर्दै गर्दाखेरि चाहिँ नि मान्छेले कसो गर्छ अरे, यहाँ नक्सा देखिन्छ। यहाँ एउटा मान्छे देख्नु हुँदैछ तपाईँले, एउटा मान्छेको हातमा सानोबाट ह्यामर छ, सानोबाट ह्यामर छ। अनि यो ह्यामर चाहिँ, यसलाई चाहिँ अक्सन ह्यामर भन्छ। अक्सन ह्यामर भनेको चाहिँ नि नानीहरूलाई अब आज तिमीलाई एउटा टर्म बुझाइदिन्छु। कतिवटा चिज बजारमा बेच्दाखेरि चाहिँ त्यसको दाम लगाएको हुँदैन। मानिलिनु सपोज मैले भने म I want to auction this phone, म यसको फोनको दाम भन्दिनँ, तर यो चाहिँ के हो? अक्सन हो। सो आज जुममा बसेको सबैजना, युट्युबमा बसेको है, अनि यहाँ बसेकोहरूले लो अक्सनमा बिड गर्नु पाउँछ। हाइएस्ट बिडरले चाहिँ के पाउँछ? यो फोन पाउँछ। सो एकजनाले भन्छ त्यहाँबाट है, यो फोनको म 10 रुपिस दिन्छु भन्छ। अर्कोले भन्छ होइन म 10 होइन, म 20 रुपिस दिन्छु। अर्कोले भन्छ होइन म 200 रुपिस दिन्छु। अर्कोले भन्छ होइन म 2000 रुपिस दिन्छु। अनि जसको सबैभन्दा बेसी दाम हुन्छ है, अब सपोज 2000 सबैभन्दा बेसी दाम भन्यो, त्यहाँदेखि अब ओके 2000 बेसी कोही छ भन्छ है, छ भन्छ, कोही कसैले एन्सर नै गरेन। सो यो ह्यामर छ नि, यो नक्सामा यो ह्यामर छ नि, यो ह्यामरले उसले के गर्दैछ? उसले हेर्काउँछ 2001, 2002, 2003। अब हाइएस्ट बिडरले पायो त्यो चाहिँ, हाइएस्ट बिडरले। सो यहाँ तपाईँले एउटा देख्दै हुनुहुन्छ, एउटा मान्छेले कसरी पाप गर्छ हौ, कसरी पाप गर्छ भन्दाखेरि चाहिँ यो छ नि, यो एउटा मान्छे मायालाग्दो पाराले हेरिरहेको देख्दैछ माथि, हजुर, त्यो र यो मान्छे एउटै हो, तर यो चाहिँ उसको सोल हो, लेखिरहेको छ यहाँ हिज सोल। पाप गर्दै गर्दाखेरि एउटा मान्छेको सोल चाहिँ नि यस्तो भइरहेको हुन्छ, दुखित हुन्छ, तर उसको बाहिर चाहिँ मजा आइरहेको छ, थ्रिल भइरहेको छ, मजा कुल भइरहेको छ, तर सोल चाहिँ के छ? दुःखी छ पाप गर्दै गर्दा। सो यो मान्छेले भन्दैछ ओके म मेरो सोल शैतानलाई बेच्नु तयारी छु। सो शैतानले तेरो सोल बेच्छस् भनेर किन्नु आउँदैन, तर त्यसले के गर्छ? पाप गर्ने हरेक ठाउँहरू राखिदिएको हुन्छ है। सो यहाँ के के रहेछ? पाप देखाउँदैछ, किन्दैछ अब बिडर्सहरूले। को कोले किन्छ तपाईँको सोललाई भन्दाखेरि पापले किन्दो रहेछ। तल देख्दैछ हजुर के के रहेछ? सिन रहेछ, पाप, सेन्सुअलिटी, फोहोरी बेहोरा, लस्ट, अभिलाषा, सिनफुल प्लेजर है, रिस उठ्दो बोल्दा, रिस उठ्दो हेर्दा, पोर्नोग्राफी हेर्दा है, कस्तो प्लेजर हुन्छ, तर सिनफुल प्लेजर हो त्यो चाहिँ। फेम, कसैले चाहिँ ओभर फेमस हुनुको लागि, कुल हुनुको लागि है के बनाए, सानै उमेरदेखि नै ऊ नराम्रो कुराहरूमा लाग्छ, सानो न ठुलो उमेर हामी कहिले पनि लाग्नु हुँदैन। तर भए पनि कतिजना चाहिँ के हुन्छ, ओभर कुल, अझै तेरो गर्लफ्रेन्ड छैन अझसम्म, तेरो बोयफ्रेन्ड छैन है, उसलाई थाहा छ त्यसो गर्नु हुँदैन भनिकन, तर ऊ फेमस हुनुको लागि के गरे उसले बनाउँछ। त्यहाँदेखि they lose their holiness है, एल्कोहल, ड्रग्स, पैसामा त्यसले मान्छेले के गरिदियो, शैतानलाई आफ्नै सोल बेचिदियो, आफ्नै सोल बेचिदियो है। त्यो चाहिँ अब के गरेको उसले उसको पापलाई पाल्दै थियो अघि, उसले अब पापलाई पाल्दै थियो। अनि उसले के भन्थ्यो, ओ प्रभुले माया गर्नुहुन्छ नि, प्रभुले है, प्रभुले त बुझिराख्नु भएको छ नि है। शैतानले त जहिले पनि त्यस्तै चाहिन्छ, जहिले पनि त्यसले त्यही चाहन्छ कि त्यसले जहिले पनि त्यही चाहन्छ कि पाप गरोस्। अब पाप नगर्नु पाउँदाखेरि चाहिँ नि शरीर चाहिँ दुःखी हुन्छ, तर त्यो मान्छेको स्पिरिट म्यान चाहिँ खुसी हुन्छ खासमा। सो यो शरीर चाहिँ बाहिर भएकोले गर्दाखेरि हामी जहिले पनि शरीरले चाहिँ पाप नै गर्नु मात्रै मनपर्छ, पाप नै गरिरहनु मनपर्छ। शरीर चाहिँ सबैभन्दा बाहिर चाहिँ हामी तिनवटा कुराले बनिएका छौँ। के के हो तिनवटा कुरा? शरीर, प्राण र आत्मा। सबैभन्दा बाहिर चाहिँ के छ? शरीर। सो पाप नगर्दाखेरि चाहिँ शरीरलाई चाहिँ साह्रो परिरहेको हुन्छ। है, कसैले तिमीलाई न्यु खोज्यो है, तिमीले फाइटिङ खेल्नु पाएन भने नराम्रो लाग्छ नि है। तिमी चुपचाप सहेर बस्यो भने कस्तो लाग्छ? हारेको जस्तो लाग्छ। अझै यो हरुवा भन्यो भने त है यस्तो नराम्रो लाग्छ। तर तिमी त्यो सहिदिन्छौ नि, तिम्रो स्पिरिट मान्छे खुसी भइरहेको हुन्छ। भित्रको मान्छे चाहिँ यस यो मान्छेले के गर्यो आज, जित्यो जित्यो भन्दै गरेको हुन्छ। तर कतिजना चाहिँ के हुन्छ, अब त्यति बेला चाहिँ उसले अक्सन गर्छ, उसको सोललाई पापको लागि अक्सन गर्छ, उसको सोललाई अक्सन गर्छ। सुन्नुहोस् है, यो चाहिँ बुझ्नुपर्छ नानीहरू। पापले चाहिँ नि यसरी काम गर्छ। अनि पाप चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ जहिले पनि यसरी ढोकामा ढोकेर बसिरहेको हुन्छ। पाप चाहिँ यहाँ तपाईँले देख्नुहुँदैछ नि, पाप चाहिँ ढोकामा ढोकेर बसिरहेको हुन्छ। कहिले ढोका खोल्छ यसले, यसले कहिले आँखाको ढोका खोल्छ, कहिले आँखाको ढोका खोल्छ है। त्यहाँदेखि चाहिँ म के गर्छु, आँखाको ढोका खोलेपछि चाहिँ म त्यसभित्र पस्छु। अब त्यो भित्र पस्नु पायो भने चाहिँ के हुन्छ भने नि, त्यो मान्छेको कचौरा भरिन्छ यसरी नि। आँखाको ढोकामा बसिरहेको थियो, खोलिदियो। अब त्यो के हो, एकपल्ट खोलेपछि शैतानले बन्द गर्नै दिँदैन। एकपल्ट पोर्नोग्राफी हेर्न थाल्यो नि है, पक्का हेर्दिनँ भन्छ नि, दिँदै दिँदैन। किन? तिमीले खोलेको हो नि त, तिमीले खोलेको। सो के भयो त्यहाँदेखि? त्यहाँदेखि चाहिँ त्यो मान्छेले के गर्छ, क्रुसलाई त एक लात दिन्छ। एभ्री टाइम मान्छेले पाप गर्दै गरेको हुन्छ नि, यसरी क्रुसलाई डाँडाबाट कटाउँदै गरेको हुन्छ त्यो मान्छेले। तिमीहरू कतिजनालाई त्यस्तो आँट आउँछ, त्यसै काठकै क्रुस बनाएर राखेको छ भने लात हिर्काउने आँट आउँछ? हजुर आउँछ? आउँदैन नि। यद्यपि त्यो सिम्पल एउटा काठको क्रुस मात्रै केही पनि होइन, तर भए पनि क्रुस भन्ने बित्तिकै ओहो यो त क्रिस्चियन सिम्बल, त्यति भए पनि इज्जत छ। तर पाप गर्नु चाहिँ नि एभ्री टाइम चाहिँ यस्तो हो। एभ्री टाइम जब मैले पाप गर्छु नि, मैले क्रुसलाई चाहिँ के गर्छु, खुट्टामुनि किल्चिन्छु भनेर लेखेको छ बाइबलले। के भनेको छ भने नि, हामीले सत्यताको ज्ञान पाएर पनि जानी जानी पाप गऱ्यो भने चाहिँ मैले के गर्दैछु, अब मेरो लागि अरू कुनै बलिदान नै बाँकी छैन। हेर्नुहोस्, यो जान्नु दिँदैन शैतानले। सो अब यो चाहिँ कप हो नि त, अघि मैले देखाएँ नि, कप चाहिँ के हुँदैछ, बिस्तारै बिस्तारै उसको भरिँदैछ। अब भरिएपछि चाहिँ एक दिन के हुन्छ, घोप्टाइन्छ, फेरि घोप्टाइन्छ। अनि त्यो घोप्टाइँदै गरेकोलाई चाहिँ के भनेको छ, ए अब यो कप भर्यो नि, भरेको भए शैतानले चाहिँ के चाहन्छ, छिट्टो भर्योस् तिम्रो पापको कप। किनभने छिट्टो भर्यो भने तिमीलाई मार्नु पाउँछ, फाइनली त्यसले तिमीलाई नाश गर्नु पाउँछ। शैतान चाहिँ के गर्नु आएको हो, चोर्नु, मार्नु र नाश गर्नु आएको। सो त्यसले चाहिँ छिट्टो छिट्टो भरोस्, छिट्टो भरोस् त्यो मान्छेको पापको कप। किनभने भरेपछि त त्यस्तै पोखिन्छ नि त, पोखिन्छ त्यसरी नै। सो त्यसले के गर्नु चाहन्छ भने नि, अब एक दिन चाहिँ नि मान्छेले पाप गर्दा गर्दा के भनेको छ भने नि, परमेश्वरको 7वटा कचौरा, क्रोधको कचौरा खनिन्छ पृथ्वीमा।
सातवटा क्रोधको कचौरा। अनि त्यो कचौरा खनिँदै गर्दा चाहिँ डरलाग्दो हुन्छ मान्छेकोमा, यसरी घाउ खटिरा लाग्छ, डरलाग्दो रोग बिमार लाग्छ है। मान्छे डल्लै समुद्र खोलाहरू नै डल्लै रगतको हुन्छ भनेको छ। आज हामीले ठाउँ ठाउँमा रगतको खोलाहरू देख्दैछौँ है। अहिले विभिन्न किसिमको रोगहरू मान्छेलाई लाग्दैछ है। त्यति बेला चाहिँ यस्तो डरलाग्दो टेम्परेचर बढ्छ अर्थको। अहिले कस्तो ग्लोबल वार्मिङ हुँदैछ है। सो त्यसको त यो जस्ट स्टार्टर मात्रै हो अहिले भएको त, र त्यो दिन चाहिँ कल्पनै गर्नु नसक्ने हुन्छ। सो बुक अफ रेभलेसनमा चाहिँ नि सेभेन ऱ्याथ्स, परमेश्वरको सातवटा क्रोध छ, सातवटा क्रोध। सो कतिजना के हुन्छ, अब त्यो मान्छे चाहिँ खुब साहससँगले पाप गर्दैछ। एक दिन चाहिँ के हुन्छ, उसको पापको कप चाहिँ नि भरिन्छ। सो के हुन थाल्यो भन्दाखेरि चाहिँ आफ्टर एभ्री जेनेरेसन, हरेक जेनेरेसनमा के गर्नु थाल्यो उनीहरूले, पापलाई थप्दै लाँदैछ, पाप थप्दै लाँदैछ, झन् साहससँगले पाप गरेको गरेको छ। सो के भयो, जेरोबामको पाप चाहिँ सर्दै सर्दै बढ्दै बढ्दै थपिँदै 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 गयो। त्यसले गर्दा नि हाम्रो नानीहरूलाई हामीले सिकाउनु जरुरी छ। हाम्रो नानीहरूले जान्न आवश्यक छ, तपाईँहरूले जान्न बुझ्न आवश्यक छ। किनभने बुझ्यो भने चाहिँ के हुन्छ, ओहो यो त नगर्नुपर्ने रहेछ, बुझ्यो भने चाहिँ रोकिन्छ। तर होइन भने चाहिँ खुब साहससँगले पाप गर्छ। सो यो पाप चाहिँ कसरी मेटिन्छ त? कसरी मेटिन्छ त? पहिलो यूहन्ना 1:8, 7, 8, 9 पदलाई पढ्यो भने के भनेर लेखेको छ भने नि, यसो भनेर लेखेको छ, जब हामी ज्योतिमा हिँड्छौँ, if we walk in the light भनेको छ। यदि हामी ज्योतिमा हिँड्छौँ भने एउटाको सङ्गति चाहिँ अर्कोसँग हुन्छ भनेको छ। अनि त्यो सङ्गतिमा चाहिँ ब्लड अफ जिजस, यीशु ख्रीष्टको रगतले चाहिँ के गर्छ भन्दाखेरि यो रगतले चाहिँ यो पापहरूलाई धुन थाल्छ। एकछिन लगाइदिनुहोस् काइन्डली। यीशु ख्रीष्टको रगतले के गर्छ भन्दाखेरि नि यो पापहरूलाई धुन थाल्छ। यदि हामीले पाप मानिलियो भने। तर कतिजनाले चाहिँ के भन्छ, अह मैले पाप गरेकै छुइनँ भन्छ। सो भर्स 8 ले भन्दैछ, यदि तिमीले भन्छौ तिमीले पाप गरेको छैन भनेर है, तिमीले झुट बोल्छौ भनेको छ। यदि हामीमा पाप छैन भन्छ भने त आफैलाई धोका दिन्छ र हामीमा सत्य हुँदैन। पाप त छ नि, यहीँ पुरै छ, पाप पुरै छ, पाप पुरै छ। तर त्यो मान्छेले के भन्दैछ, पाप नै छैन, पाप नै छैन। उसले उसको आमा बाउलाई ढाँटेको जस्तै परमेश्वरलाई पनि ढाँट्नु सक्छ जस्तो सम्झिरहेको हुन्छ। तर बाइबलले भन्दैछ यदि हामीले हाम्रो पापलाई मानिलियो भने चाहिँ के हुन्छ अरे, भर्स 9 भन्दैछ, यदि हाम्रो पापलाई हामी मानिलिन्छ भने चाहिँ उहाँले हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ। यीशु ख्रीष्टको रगतले हाम्रो पापलाई के गर्नु सक्छ? क्षमा गर्नु सक्छ। त्यसले गर्दाखेरि नि कतिजनाले चाहिँ अलिकति मान्छ है, एउटा बर्निङ बुस गयो, एउटा बर्निङ बुस क्याम्प गयो, त्यहाँदेखि के भन्छ उसले, अँ मैले पनि गरेको थिएँ, सरी परमेश्वर है। उसले अलिकति त मानिलियो है, उसको यति मेटेको हुन्छ त्यो दिन। त्यहाँदेखि फेरि अर्को पालि के हुन्छ, फेरि साथी भेट्छ, फेरि थप्नु थाल्छ। तर हामीले चाहिँ एभ्री डे नै हामीले हाम्रो पापलाई मानिलिनुपर्ने हुन्छ। प्रभु म क्षमा माग्छु, आज मैले पाप गरिपठाएँ होला, म साथीसँग बोल्दा स्कुलमा है, मैले आमा बाउसँग इज्जत गरिनँ होला, के गल्ती गरेँ प्रभु, हाम्रो अपराधलाई क्षमा गरिदिनुहोस्। वचनले के भन्छ, यदि हाम्रो अपराधलाई मानिलिन्छ भने चाहिँ प्रभुको रगतले यसरी धोइदिन्छ पापलाई है। त्यो लाइफ त कस्तो डरलाग्दो थियो, तर धोइदियो, सफा बनाइदियो। कस्तो सफा? हिउँ जस्तो सेतो र ऊन जस्तै सफा।
अब हाम्रो काम चाहिँ के हो भन्नुहोस् त? यो ठाउँमा चाहिँ हामी पवित्र आत्माको आगोले भरिनुपर्छ। We have to be filled. हामी चाहिँ पवित्र आत्माको आगोले भरिनुपर्छ। पवित्र आत्माको आगोले भरिँदै जानुपर्छ। पवित्र आत्माको आगोले भरेको भरेको गऱ्यो भने के हुन्छ? पापले ठाउँ नै पाउँदैन। सो त्यो लाइफ चाहिँ के भयो? Full of Holy Spirit. बाइबलमा हामी देख्छौँ एकजना स्टेफन भन्ने व्यक्ति छ, उसको बारेमा बाइबलले भनेको छ he was full of Holy Spirit भनेको छ। पवित्र आत्माले भरपुर भएको व्यक्ति थियो भनेर भनेको छ। सो आज हामी कस्तो खालको कप हुने है? यस्तो खालको फोहोरी कप हुने जहाँ चाहिँ हाम्रो पाप यत्तिकै भरिरहेको छ, यत्तिकै भरिरहेको छ। के आज हामी क्लिन गर्ने हाम्रो कपलाई? कसरी क्लिन गर्नुपर्छ अरे नानीहरू? हजुर, कसरी गर्नुपर्छ अरे इजिकेल? हजुर, पापलाई पहिला मानिलिनुपर्छ। पापको क्षमा चाहिँ कसरी माग्नुपर्छ भन्दाखेरि पहिला चाहिँ हो मैले गरेको हो है, अनि त्यहाँदेखि के भन्छ, प्रभु अबदेखि म गर्दिनँ। त्यो भन्ने बित्तिकै चाहिँ के हुन्छ भने नि प्रभुले मेटाइदिनुहुन्छ। अब कतिजनाले क्षमा मात्रै माग्छ, हो I'm sorry, तर उसको पाप चाहिँ त्यत्तिकै हुन्छ। फेरि उसको पाप चाहिँ उसले त्यत्तिकै छ अब। तर जब उसले मानिलिन्छ र छोडिदिन्छ त्यति बेला चाहिँ यीशुको रगतले चाहिँ हाम्रो पापलाई धुन्छ। उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। सो हामीले जब प्रभुलाई भन्छौँ, प्रभु म मेरो पापलाई मानिलिन्छु, अबदेखि म गर्दिनँ, पश्चाताप गर्छु, त्यसलाई चाहिँ पश्चाताप भन्छ। मानिलिन्छ, I'm sorry, धोइदिनुहोस् मलाई, सफा भयो। त्यहाँदेखि सेकेन्ड स्टेप चाहिँ के हो? हामी पवित्र आत्मालाई बोलाउँछौँ हाम्रो जीवनमा, मेरो जीवनमा पवित्र आत्मा आउनुहोस्। त्यहाँदेखि चाहिँ त्यो चाहिँ अघि है बेतबाल थियो, अब के बन्यो? बेत एल बन्यो, परमेश्वरको घर बन्यो। आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु है, हामी बेतबालदेखि चाहिँ हामी बेत एल बनिनुपर्छ। आजको वचन तपाईँहरूलाई कन्डेम गर्नुलाई होइन, आजको वचन चाहिँ है परमेश्वरको क्षमाभित्र हामी आउनु, सफा हुनुको लागि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज जुन सत्यतालाई हामीले सुनेका छौँ प्रभु, यो सत्यतामा हामी बढ्न सकौँ दिन प्रतिदिन। अनि प्रभु, हामी एउटा महिमादेखि अर्को महिमामा, एउटा तेजदेखि अर्को तेजमा हामी बढ्न सकौँ। धन्यवाद प्रभु, तपाईँको रगतले हामीलाई धोइदिनुहोस्। अनि प्रभु, तपाईँको रगतले हामीलाई क्षमा गरिदिनुहोस्। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी मानिलिन्छौँ हाम्रो भुललाई, हाम्रो अधर्मलाई हामी स्वीकार गर्छौँ। तपाईँको रगतले पूर्ण रूपमा हामीलाई धोइदिनुहोस् कि हाम्रो जीवन चाहिँ प्रभु हिउँ जस्तो सेतो र ऊन जस्तो सफा बन्न सकोस् र तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, आज नानीहरूले जुन सत्यतालाई सुनेको छ यिनीहरू चाहिँ प्रभु त्यो ठाउँमा उठाउन सकोस् जहाँ चाहिँ यिनीहरू त्यो ज्योतिले भरिएको एउटा प्रोफेटिक जेनेरेसन, त्यो मूर्खताको खाडलबाट चाहिँ प्रोफेटिक स्पिरिट अफ प्रोफेसीले बाहिर निकाल्छ भन्ने कुराहरूलाई हामीले सिक्यौँ प्रभु। अनि साँच्चै नै जसै हामी बाहिर निस्किन्छौँ हाम्रो नानीहरू चाहिँ त्यो अगमबानी पुस्ता बन्न सकोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई।